अनि म त्यहाँ गएर बोल्नु त।
यो के गरे होला, त्यत्रो बाख्रा त्यहाँ छन्, एउटालाई मात्र यहाँ खान दिएको छ, यहाँ राखिदिनुहरू सबैलाई भागपुनी गरेर के भन्ने के नभन्ने, के गर्ने के नगर्ने,
होइन भा, के किन गरिराख्नु भएको छ नि त, गरिराख्नु भएको छ, के भयो?
के अरे नकराएर के हो नि त? तिमीहरू जस्ता टिग्रे हिँडे हिँडै छौ, हँ?
के गर्नु त बा, निहुँ त नुन के बा,
लाज हुँदैन, लाज हुँदैन। हेर यी बाख्रा पाठा यतिकै त्यहाँ म्या म्या गरेर छ, गाई उहाँ डुवा डुवा कराएको छ, हँ? कहिले एक दिन तैँले यिनीहरूलाई स्याहार सुसार गरेको छस् तैँले, हँ? यो बाउको हड्डी कतिन्जेल घोट्छ, यो बुढो हड्डी कति घोटिरहनु मैले?
के गर्ने बा, अब कुर्सी छैन, यसो घुम्न नि पऱ्यो नि त।
अनि के तेरो घुमेको उपलब्धि के भयो त? के उपलब्धि छ?
अब घुमेको उपलक्ष्य एकजना साथी थियो, भेट्न जानुपर्ने थियो, भेटेर आएँ। अनि त्यहाँबाट किन गरिराख्नु भएको छ भनेर सोधेको के मैले।
किन किन कराएको? देखिन, देखिनी देखिनी कस्तो भयो?
ठिक छ, भयो भयो बा। के गर्नु बा, यस्तै छ घरमा।
हँ?
आमाहरू कति जानुभयो त?
के
आमाहरू कति जानुभयो त? आमा भाइ
किन सबै काम काममा गए? तँलाई यतिको हल्लिएर खाना पुग्छ? अब त यत्रो भइसकिस्, हँ? के
हल्लिएर खाना त कहाँ चाहिँ मलाई मन छ त बा, काम गरेर खानु मन छ नि त्यो, अब भने जस्तो काम छैन।
अनि के त? कसले तँभन्दा नबढे हेर त्यो रामे, हँ? जाहिर खाएर चाहिँ मोटरसाइकल चढेर हिँड्छ, हँ?
हिँड्छ नि त, अर्काले मोटरसाइकल गर्ने आफूले, अर्काले घोडा चढ्ने आफूले चाहिँ, अरूले घोडा चढ्ने आफूले घोडा चढ्नु गरेर भएन।
के बढी मलाई नसिका के बढी बाटो नहो त। तँलाई हुर्काई बढाई पढाइ गरेर यत्रो लबिन्दरे बनाइसकेपछि कमसेकम अब त बाबुआमाको दुःख हेर्नु पऱ्यो, घर गएर हेर्नु परेन? हँ, तँलाई लाग्छ
पर्छ बा, पर्छ, त्यो पर्छै भनेर त म यसो राम्रै काम खोज्दैछु कि।
कहिले खोज्ने? अब हामी गइसकेपछि मरिसकेपछि खोज्ने हो नि, हँ?
त्यस्तो हुँदैन नि बा,
तेरो कमाइ खाने कहिले अब? अझ पनि यो बुढो हड्डी घोटेर यो दुःख गरेर बाख्रा पाठा स्याहारेर खेती गरेर तँलाई पालिरहनु पर्ने, हँ?
के गर्नु, गर्छु नि त बा, बिस्तारो गर्दै जाँदाखेरि एक न एक दिन म सफल हुन्छु भन्ने छ त, आउँछ बा, टेन्सन नमान्नु न,
कहिले तेरो एक दिन कहिले आउँछ? तेरो एक दिन आउनु र स्यालको सिङ पलाउनु एउटै हो।
हेर्दै जानु न, मैले के गर्छु बा, गर्छु।
फटा यस्ता फटा फटा के
अहिले पो तपाईँले देख्नु भएको छैन मेरो काम भएको छैन, अब तपाईँले हेर्नुहुन्छ मेरो काम भएपछि न हेर्नुहोस् न।
यहाँ यहाँ यता आइज, यता आइज, यहाँ आइज, कहाँ भाग्नु, कहाँ चल्नु, कहाँ कहाँ के
जाने नि अब, यसो फेरि जाने काम छ, फेरि घुम्न जान्ला, अब फेरि अर्को ठाउँ जान्छ।
तेरो खुट्टा सुट्टा भाँचिदिन्छु नि म फेरि। जा ऊ त्यो गाई हेर, त्यो गाई छाड त, त्यो गाईलाई खानेकुरो दिने के गर्ने गर्छ, जा।
ल बा, अब ल गाईले, ल बा ल।
जतिखेर पनि भाग्नु खोजेको छ, भाग्नु खोजेको छ, एकछिन हुँदैन, काहीँ देख्नु हुँदैन, काहीँ देख्नुहुन्न। फेरि यो आमा चाहिँ पनि कहाँ हिँडेकी हो, हँ? आमालाई पनि नकल पार्दै हिँड्दै ठिक होला नि त नि बजार बजार। बुढो मान्छे
अनि ए बुढो कति कचकच गरे भने, कति कचकच गरेर किन करा भने त्यो छोरालाई कति करा, छोरा र मसँगै भर्खर बजार गएर आएको थिएँ काम परेर।
के अनि खसखस खसखस नपरे के महाभारत चाहिँ यहाँ पाठ लिएर किताब लिएर बसौँ, हँ?
आफू हिँड्ने बेला चाहिँ बिहान उठेर एक कप चिया खाएर हिँडेपछि बेलुका के चाहिँ तारा झुल्किँदा घर आउँदा हुने।
म त्यसै हिँडेको छु, म त्यसै हिँडेको छु।
अनि हामी आमा छोरा त्यहाँ एकछिन बजारमा उसको साथी भेट्नु पर्यो भनेर जाउँ न आमा भन्यो, अनि गएर छोरा र आमा भर्खर आउँदैछौँ।
ए ए
ए हामी आमा छोरा एकछिन नहुँदा त यस्तो खरो पर्दो रहेछ होइन, सदा दिन हामी कसरी गरेर छौँ घरमा बसेर।
ए ए दुधको दुध पानीको पानी, हँ? तिम्रो त मिलिहाल्ने, हँ? फाल्टु यो घरमा म भएँ होइन, अब मेरो केही काम भएन, मेरो कुरै नबिग्ने भएन, हँ?
अनि ऊ त्यो छोरा बढ्दैछ, काम गर्छ, बिस्तारै केही गरेन भनेको छ, फलानाको उदाहरण दिएको छ, तिलानाको उदाहरण दिएको छ, कहिले बाइक किन्नु भनेको छ, के के गरिहाल्छ नि त भोलि पर्सि गर्छु भने उसको नि योजना बनाउँदैछ।
कहिले गर्छ, कहिले गर्छ, कहिले गर्छ? आमा चाहिँको ताल त यो चाहिँ मर्ने बेला बुढेसकाले भइसक्यो, यहाँ भनेछ, सेल्फी भनेछ, कहिले कहाँ भनेछ, हँ?
अनि हजुरले त जाने भएको सेल्फी हान्नलाई, अहिलेसम्म मोबाइल भने हात आयो, कहिले फोन आयो भने उठाउन जाने छैन, ओल्लो हर पल्लो हर कुद्नु छ, फोन उठाउन कहाँ थिच्ने भनेर।
घरमा बस्नु पाउँछ के? परेको छैन, हो परेको छैन, हामीलाई जान्न परेको छैन, हाम्रो जिन्दगी यत्तिकै चल्यो, हाम्रो यसै चलिरहेको थियो।
कानो गोरुलाई औँसिन पुर्ने भनेको यही हो क्या पारा।
हो कानो गोरु, अब हुँदा म कान एउटा गोरुमा पुगेँ हो, यतिन्जेल म जोतिएर पालन्जेल चाहिँ त्यही गोरु पनि राम्रो थियो। अब बुढो गोरु भएपछि त्यो बुढो गोरु कामै आएन, कानो गोरु भयो है।
अनि एउटा उखान छ नि, रुख बुढो भयो भने बाटो छेक्छ अरे, मान्छे बुढो भयो भने किचकिच किच गर्छ अरे। भने बुढो भएपछि चुप लाएर बस्नु नि, कति किचकिच गरा त छोरालाई नि कराख, मलाई पनि कराएको छ, सके गर्नु नसके चुप लाएर बस्नु, हामी गरिहाल्छौँ नि त।
हामी त सक्दैनौँ त्यसरी टुलु टुलु हेरेर यो ट्वा प्या म्या गरेर कराउँछ, हँ? यसले कराएको हेरेर कसरी बसिरहनु, हँ?
भर्खर घाँस काटेर हालिदिएर गएको, ऊ गाई सारेर आउँदैछ छोरो, अनि कति कराएको त।
हँ? तँलाई लाज छैन? हेर दाजु यति दुःख गरेको छु साला, तँ चाहिँ यो चाहिँ किन पढे भने
कहाँको लाग्दैन नि बा, लाज कहाँको हुनु
लट्ठीले हान्नु पर्ने भयो यार।
दाजुको त्यत्रो दुःख गरेको छ, यो दाजुको कमाइ खान लाज छैन तिमीहरूलाई?
के गर्ने,
लाज हुँदैन?
लाज मानेर हुँदैन बा, के गर्ने?
अब दाइले बोकिरहेछ मल कुरा म आयो बिस्तारै गरिहाल्छ नि त।
ल भयो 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 भयो, तिमीहरूको आमा छोरा।
ल।